सबैजनालाई नमस्कार। म विजय कुमार रम्तेल, लोकसेवा आयोग बुटवल कार्यालयबाट यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट आयोजित यस प्रतिभा डबली कार्यक्रममा नेपालमा प्रविधिको विकास र सार्वजनिक प्रशासनमा यसको उपयोग भन्ने विषयमा सानो प्रस्तुति लिएर यहाँहरूसमक्ष उपस्थित भएको छु। यस सन्दर्भमा विशेष गरी हामी कहाँ विभिन्न समस्याहरू रहेका छन्। हामी कहाँ पुरातनवादी प्रविधि रहेका छन्। यसले गर्दा हाम्रो सेवा प्रवाह चुस्त दुरुस्त तन्दुरुस्त हुन सकेका छैन। त्यसै गरी हाम्रा पुराना प्रविधिहरूले गर्दाखेरि हाम्रो वैदेशिक प्रविधि छ जो त्यो र हाम्रो सेवा प्रवाहको तौर तरिका मिलिरहेको छैन र हाम्रो जुन मौलिक प्रकारका चाहिँ हामीले सेवा प्रवाह गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि हाम्रो त्यो वैदेशिक प्रविधि र त्यो मौलिक प्रकृतिका चाहिँ सेवा प्रवाह एक अर्कासँग चाहिँ मिलिरहेको पनि छैन। त्यसै गरी हाम्रो पुरानो प्रविधिहरूले गर्दाखेरि, पुरानो हाम्रो सेवा प्रवाहको तौर तरिकाले गर्दाखेरि हाम्रो चाहिँ जुन यसमा हुन्छ त्यो सञ्चालन गर्नुपर्ने हुन्छ हाम्रो सेवा प्रवाहहरू, त्यसमा चाहिँ हाम्रो तालमेल मिलिरहेको छैन। त्यसै गरी हाम्रो जुन वैदेशिक हामीले प्रविधिहरू प्रयोग गरिरहेका छौँ, त्यो प्रविधिले गर्दाखेरि हाम्रो राष्ट्रको चाहिँ प्रत्येक वर्ष बजेट, माफ गर्नुहोला, व्यापार घाटा चाहिँ एकदम बढेर गइरहेको छ। त्यसले गर्दाखेरि त्यो बजेट व्यापार घाटामा पनि हाम्रो यो प्रविधिको क्षेत्रले केही मात्रामा ओगटेको छ। हामीले त्यसमा चाहिँ नि हाम्रो मौलिक प्रविधिको प्रविधिहरू विकसित गर्न सक्यौँ भने त्यसमा हामी चाहिँ नि अगाडि बढ्न सक्छौँ भन्ने कुरो छ। अब यसको समस्याको समाधानको लागि के गर्न सकिन्छ त भन्दाखेरि हामीले सरकारी स्तरबाट एउटा इनोभेसन सेन्टरको स्थापना गर्न सकिन्छ। त्यो इनोभेसन सेन्टर कस्तो हुन्छ त भन्दाखेरि हाम्रो जो नवप्रवर्तनशील व्यक्तित्वहरू हुनुहुन्छ, जो नवप्रवर्तनमा इन्ट्रेस्ट राख्नुहुन्छ, उहाँहरूबाट हामीले हाम्रो सरकारी सेवामा, हाम्रो दैनिक जीवनयापनमा कस्ता कस्ता चाहिँ आविष्कारहरू, प्रविधिहरूको आवश्यकता परेको छ, उहाँहरूबाट त्यो हायर गरेर उहाँहरूलाई त्यहाँ एउटा प्लेटफर्म दिएर र चाहिँ त्यो खालको इनोभेसन क्रिएट गरेर हाम्रो सेवा प्रवाहमा, हाम्रो सार्वजनिक सेवा प्रवाहमा र हाम्रो दैनिक जीवनयापनमा त्यसलाई प्रयोग गर्न सकिन्छ र उहाँहरूबाट त्यसरी आविष्कार भएका त्यस्ता नवप्रवर्तन आविष्कारहरूलाई हामीले हाम्रो सार्वजनिक सेवा प्रवाहमा चाहिँ प्रयोग गर्न सकिन्छ, हाम्रो दैनिक जीवनयापनमा पनि त्यसलाई गर्न सकिन्छ भन्ने कुरो रहेको छ। प्रविधि र सेवा प्रवाह मैले अघि पनि भनिहालेँ, प्रविधि बिनाको सेवा प्रवाह त्यसै पनि यसमा एक अर्कासँग तारतम्यता नमिले जस्तो हुन्छ। किनभने हाम्रो प्रविधि युज गरेर कुनै पनि सेवा प्रवाह गर्दछौँ भने हाम्रो सेवा प्रवाह एकदम छिटो हुन्छ, त्यसले सेवाग्राहीमा पोजिटिभ इम्प्याक्ट पर्ने खालको हाम्रो सेवा प्रवाह हुन्छ भने त्यो पुरातनवादी हाम्रो प्रक्रियामुखी सेवा प्रवाहबाट त्यसै पनि हाम्रो चाहिँ सेवा प्रवाहमा सेवाग्राहीले सन्तुष्टि हुने खालको सेवा प्रवाह हुन त्यसै पनि सक्दैन। यसमा हामीले विशेष गरी अहिले नेपाल सरकारले जुन ई गभर्नेन्सको कन्सेप्ट लिइरहेको छ, त्यसमा पनि हामीले चाहिँ मिलाएर त्यसलाई समेटेर हाम्रो सेवा प्रवाहहरू गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि जो सेवाग्राही हुन्छ त्यो सेवाग्राहीहरूलाई हामीले घरमै बसी बसी सेवा प्राप्त गर्न सक्ने वातावरण हामीले सिर्जना गर्नुपर्दछ र जो हामी सेवा प्रदायक हुन्छौँ हामीले पनि उहाँहरूलाई त्यो घरमै बसी बसी सेवा प्राप्त गर्नका लागि उचित वातावरण निर्माण गर्नुपर्दछ भन्ने मेरो कन्सेप्ट रहेको छ। यसका लागि जस्तो उदाहरणको लागि हाम्रो व्यक्तिगत घटना दर्ताहरू हुन्छ, स्थानीय निकायबाट हुने यातायात सेवा सम्बन्धीका सेवाहरू हुनसक्छ। यस्ता चाहिँ सेवा प्रवाहहरू हामीले उहाँहरूले घरै बसी बसी अनलाइन रजिस्ट्रेसन गर्नुहुन्छ र हामीले अफिसमा बसेर उहाँहरूलाई त्यो सेवा प्रवाह गर्न सक्दछौँ। यस्तो भयो भने हाम्रो सेवा प्रवाह उचित हुन्छ, सही मात्रामा अगाडि बढ्छ। त्यस्तै कतिपय सेवा प्रवाहहरू यस्ता हुन्छन् जो चाहिँ सेवाग्राहीहरू अफिसमा नआइकन नहुने हुन्छ। जस्तो बायोमेट्रिक दिनु पर्ला, कसैको चाहिँ फिङ्गरप्रिन्ट लिनु पर्ला, कसैको चाहिँ फेस रिड गर्नु पर्ला। त्यस्तो अवस्थामा हामीले सेवाग्राहीलाई अफिसमा त बोलाउनु त बोलाउने, तर अनलाइन रूपमा हामीले उहाँहरूलाई चाहिँ टोकन दिएर निश्चित समयमा निश्चित दिनमा बोलाएर छिटोभन्दा छिटो द्रुत गतिमा सेवा प्रवाह गर्न सक्नु हाम्रो यो चाहिँ उद्देश्य रहेको छ। त्यसै गरी हाम्रो मौलिक प्रविधि भनेर अघि मैले भने, यो मौलिक प्रविधि भनेको विशेष गरी यहाँ मैले उदाहरण राखेको छु एउटा, यो राष्ट्रिय आविष्कार केन्द्रबाट आविष्कार भएको बाँदर भगाउने मेसिन र यो स्वाब सङ्कलन मेसिन भनेर भनेको छु। यस्तै खालको मौलिक मेसिनहरू हामीले हाम्रो सार्वजनिक सेवा प्रवाहमा युज गर्न सक्दछौँ। जस्तो उदाहरणको लागि हाम्रो लोकसेवा आयोग, राष्ट्रिय परीक्षा बोर्डहरू भयो, विश्वविद्यालयहरू भयो, यहाँबाट।
हाम्रो जुन परीक्षाहरू लिइन्छ त्यो परीक्षामा हामीले परीक्षा अगाडि जुन हामी स्ट्याम्पहरू लाउँछौँ, दरखास्तहरू गर्छौँ, त्यसलाई कोडिङ गर्ने कामहरू गर्दछौँ, त्यस्तो कामहरू र परीक्षा भइसके पश्चात त्यसको उत्तर खण्ड छुटाउने, त्यसको विवरण खण्ड छुटाउने कामहरूलाई हामी अझै पनि म्यानुअल रूपमा गरिरहेका छौँ। त्यसले गर्दा हाम्रो सेवा प्रवाह चुस्त दुरुस्त हुन सकेका छैन। त्यसका लागि हाम्रो मेन पावर बढी लागिरहेको छ र हाम्रो समय पनि बढी लागिरहेको छ, हाम्रो आर्थिक स्रोत साधन पनि बढी युज भइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यस्ता कामहरूमा हामीले हाम्रो आफ्नै किसिमको मौलिक प्रविधिहरू स्थापना गरेर युज गर्न सक्दछौँ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र विशेष गरी मेरो यस प्रस्तुतिकरणको मूल केन्द्रबिन्दु भनेको हाम्रो लागि, हाम्रो सार्वजनिक सेवा प्रवाहका लागि, हाम्रो प्रशासनको लागि चाहिने सेवा प्रवाहका लागि हाम्रो आविष्कारहरू आफै गर्नुपर्दछ र त्यस्ता सेवा प्रवाहहरूको लागि सकेसम्म द्रुत गतिमा छिटोभन्दा छिटो र सही समयमा सेवा प्रवाह गर्नुपर्दछ भन्ने चाहिँ मेरो यस प्रस्तुतिकरणको मूल केन्द्रबिन्दु रहेको छ। धन्यवाद।
धन्यवाद विजयजी। लोकसेवा आयोगमा काम गर्नुहुन्छ विजयजी?
हजुर सर।
लोकसेवा आयोगमा काम गर्नुहुन्छ होइन त?
हजुर सर।
यहाँले आफ्नै काम गर्दाखेरि नै देख्नु भएको नि यो समस्या होइन त? अघि त्यहाँ गुगलको चित्र भन्यो भने आफ्नो पनि त्यस्तै हो नि होइन?
हजुर श्रीमान।
हस्, धन्यवाद यहाँको प्रस्तुतिको लागि। एउटा सानो मेरो जिज्ञासा छ कि यहाँनिर तपाईँले अघि स्लाइडमा देखाउँदाखेरि के भन्नु भन्दाखेरि हाम्रो यस्तो समस्याहरू छन्, त्यो समस्याको समाधान गर्नको लागि हामीले एउटा आफ्नै आविष्कार केन्द्र पनि गठन गर्ने, स्थापना गर्ने, त्यहाँबाट प्रविधि विकास गर्ने अनि त्यो प्रविधिलाई प्रयोग गर्ने भन्नुभयो नि त। भनेपछि हामीले फेरि एउटा छुट्टै चाहिँ कुनै एउटा केन्द्र बनाउने भयौँ अनि त्यहाँबाट प्रविधि निकाल्ने भयौँ। तर यसरी सरकारले दिने सेवाहरू भनेको संसारभरिका धेरै मुलुकले दिने सेवाहरू लगभग उस्तै उस्तै हुन्छन् अनि उनीहरूले त्यो अनुसारको प्रविधि पनि विकास गरी पनि सकेका छन् होइन त, त्यो गरिसकेका छन्। भनेपछि हामीले त्यसैलाई एडप्ट गरेर अनि त्यो लागू गरेर गर्दाखेरि के अप्ठ्यारो हुन्छ र? जस्तो अब हामीले दिने सेवाहरू भनेको पनि अघि लेख्नु भएको छ नि, व्यक्तिगत घटना दर्ताका कुरोहरू, यातायातसँग सम्बन्धित कुरोहरू, भनेपछि हामीले यसको लागि छुट्टै केन्द्र स्थापना गर्नु जरुरी छ र त्यो देख्नु भएको छ?
हस्, प्रश्नको लागि धन्यवाद श्रीमान। मैले अघि पनि एउटा सानो विषय राखेको थिएँ, यो मौलिक सेवा प्रवाह भनेर। जस्तो मैले लोकसेवाकै आफ्नो विषय राखेँ, यो चाहिँ अब कपी हामीले विवरण खण्ड छुट्याउने, उत्तर खण्ड छुट्याउने यो खालको मेसिन चाहिँ अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ र प्रयोग गर्न पनि सकिरहेका छैनौँ। र यसको साथसाथै हामीले चाहिँ वैदेशिक प्रविधिमा हाम्रो त लगानी भइरहेको छ नि, हाम्रो पुँजी त बाहिर गइरहेको छ। त्यस्तो भयो भने हाम्रो इनोभेसन सेन्टर हामीले क्रिएट गऱ्यौँ भने त हाम्रो पुँजी पनि यहीँ रहने भयो। हाम्रो नवप्रबोधनशील व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूले पनि एउटा प्लेटफर्म प्राप्त गर्नुहुने भयो र हाम्रो काम पनि समयमै हुने भयो। यो कुराले मैले जोड गर्न खोजेँ श्रीमान।
त्यो ठिक छ होइन। भनेपछि यहाँले भन्नुभएको चाहिँ ट्याक्क आफ्नै घरमा बसेर सेवाको लागि भन्यो अनि सेवा घरमै आइपुगोस् भन्ने नै कुरो हो नि मुख्य कुरो होइन। त्यसैले गर्दाखेरि प्रविधिको प्रयोग गर्ने भनेर भन्नुभएको छ, त्यो एकदम ठिक भयो होइन।
हजुर,
तर यहाँले भन्नुभएको जस्तो नि फेरि मैले अलिकति किन भोलि कार्यान्वयनमा लैजानुपर्ने भावना नि, यहाँले भन्नुभएको जस्तै अब प्रविधि भित्र्याउनको लागि हाम्रो विदेशी मुद्रा बाहिर त जान्छ नै अघि भन्नु, तर हामीले यहाँ सञ्चालन गर्नको लागि यहाँ बनाउनको लागि पनि त फेरि रकम त चाहिन्छ नै होइन। भनेपछि स्रोत त उस्तै उस्तै हुन्छ कि कस्तो हुन्छ होला? त्यसले गर्दाखेरि हाम्रो कतिको फरक पर्छ होला तपाईँको विचारमा?
यस विषयमा सुरुमा हाम्रो लगानी अलिकति बढेपछि पनि यसले कालान्तरमा गएर हामीलाई फाइदै दिन्छ भन्ने मलाई लागेको छ श्रीमान। अब त्यसको अथेन्टिक ठ्याक्कै डाटा त मसँग छैन, तैपनि अब अन्तर्राष्ट्रिय अभ्यासहरू लगायतका कुराहरू हेर्ने हो भने हामी कालान्तरमा गएर हामी फाइदामै हुन्छौँ।
विजयजी धन्यवाद छ। हामीले यो कार्यक्रम सुरु गर्दै गर्दा सामान्य प्रशासन मन्त्रालयले यहाँहरूलाई ओरिएन्टेसन पनि दिएको छ होइन त, अहिले प्रस्तुत गर्नुभयो।
हजुर
हामीले अहिले भइरहेकोबाट नयाँपन दिएर नवप्रवर्तन होइन, इनोभेटिभ आइडियातिर जान खोजेको। तपाईँले अहिले भइरहेको सिस्टममा कहाँनिर त्यही नयाँ संरचनालाई सङ्केत गर्न खोज्नु भएको हो?
हजुर, प्रश्नलाई धन्यवाद सर। पक्कै पनि यो जुन मैले एउटा नवीन सोच लिएको छु, यो चाहिँ एउटा कुनै मन्त्रालय अन्तर्गत, विशेष गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत अथवा प्रधानमन्त्री कार्यालय अन्तर्गत एउटा छुट्टै संयन्त्र खडा गर्ने र त्यसले चाहिँ नवप्रवर्तनको क्षेत्रमा नै काम गर्ने भन्ने नै मेरो मूल जोड रहेको छ।
तपाईँ IT related हो? आइटीको स्टाफ हो तपाईँ?
हजुर हजुर श्रीमान,
यसको जिम्मा तपाईँले पाउनुभयो भने कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ?
पक्कै पनि मैले यस विषयमा जिम्मा पाएँ भने सुरुमा त एउटा सङ्गठन खडा गर्ने नै हुन्छ। त्यस पश्चात चाहिँ हाम्रो नेपाल अधिराज्यमा रहेका जति पनि हाम्रो नवप्रवर्तन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, उहाँहरूसँग त्यो आइडिया छ, उहाँहरूलाई हामीसँग यस्तो यस्तो किसिमको आवश्यकता भएको हामीसँग प्रविधि आवश्यकता छ, तपाईँहरूसँग त्यस्तो कुनै आइडिया छ भने यहाँहरूले आएर बनाउन सक्नुहुन्छ भन्ने हिसाबले हायर गर्ने, लिएर उहाँहरूलाई काम लगाउने, यदि त्यो प्रविधि सक्सेस भयो भने उहाँहरूलाई उचित पारिश्रमिक पनि दिने र त्यो प्रविधिलाई हामीले हाम्रो सार्वजनिक प्रशासन त्यसै गरी हाम्रो दैनिक जीवनयापनमा पनि प्रयोग गर्ने भन्ने मेरो लक्ष्य रहनेछ।
विजयजी, यो तपाईँले सोच्दै गर्दा तपाईँको आफ्नो एकल सोच हो कि साथीहरूसँग सल्लाह गरेर यो आइडिया ल्याउनु भएको छ?
यो अब अहिले आएर जस्तो निजी क्षेत्रबाट कुनै कुनै प्राइभेट सेक्टरबाट यस विषयमा अगाडि कामहरू पनि बढेका छन् बढ्न त, त्यही पनि यो सोच्ने क्रममा नितान्त मैले नै सोचेँ हजुर, गर्न सकिन्छ भन्ने लाग्छ हजुर।
गर्न सकिन्छ कि भन्ने लाग्यो। Thank you.
अरू कसैको प्रश्न भएदेखि? हस् हस्, धन्यवाद।
हस्, धन्यवाद विजयजी, शुभकामना छ।
हस्।